सरकारले विदेश स्थित नेपाली दूतावास तथा महावाणिज्य दूतावासहरूको संख्या घटाउने गरी व्यापक पुनर्संरचनाको गृह कार्य थालेको छ। परराष्ट्र मन्त्रालयले हाल कूटनीतिक संरचना पुनरावलोकन गर्दै आवश्यक दूतावास मात्र राख्ने र अन्य खारेज गर्ने विषयमा आन्तरिक छलफल अघि बढाएको हो। अहिले नेपालका 34 दूतावास र 10 महावाणिज्य दूतावास गरी कुल 44 कूटनीतिक नियोग सञ्चालनमा छन्। तर विगतमा राजनीतिक भागबण्डाका आधारमा अनावश्यक रूपमा दूतावास खोलिएको भन्दै करिब 8 देखि 10वटा दूतावास खारेज गर्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालय पुनर्संरचनाको खाका तयार गर्न निर्देशन दिँदै पूर्व राजदूत र विज्ञहरूसँग सुझाव लिइरहेका छन्। पूर्व राजदूत विजयकान्त कर्ण र वरिष्ठ पत्रकार अजय भद्र खनालसँग पनि मन्त्रालय सुधारबारे विस्तृत छलफल भएको बताइएको छ। पूर्व राजदूत कर्णले डेनमार्क, फिनल्यान्ड, पोर्चुगल, दक्षिण Africa, Australia, Spain, Myanmar, Egypt, Canada र ब्राजिलका दूतावास खारेज गर्न सुझाव दिएका छन्। उनका अनुसार ती देशका काम नजिकका दूतावासबाट पनि सञ्चालन गर्न सकिने भएकाले खर्च कटौती सम्भव छ। मन्त्रालयले केही प्रमुख देशका दूतावासलाई सुदृढ बनाउने योजना पनि अघि सारेको छ। स्विजरल्यान्ड, फ्रान्स, बेलायत र अमेरिका जस्ता देशमा कर्मचारी संख्या बढाएर कार्यक्षमता विस्तार गर्ने तयारी छ। साथै भारतको मुम्बई र बेङ्गलोरमा पनि महावाणिज्य दूतावास खोल्ने सुझाव आएको छ। त्यसैगरी सरकारले खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने नयाँ नीति पनि अघि बढाएको छ। रिक्त रहेका करिब 17 राजदूत पदमध्ये 14 देखि 15 स्थानका लागि मात्र विज्ञापन निकाल्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। पारदर्शिता र दक्षता सुनिश्चित गर्न योग्यताका आधारमा नियुक्ति गर्ने योजना रहेको बताइएको छ।